ल है साथीहरू, हेर्नुहोस् त खजुर पाक्यो है, खाने होइन त? ल खाने जतिले चाहिँ कमेन्ट गर्नु होला। टाढाबाट भए पनि सम्झना छ मनैमा, खजुरको बोट रुखैमा। हेर्नुहोस् त, आहा क्या लतरम्म फलेको छ खजुरहरू। ल चराहरू पनि कस्तो आउने गर्ने गर्छन्। यो अलिकति दिउँसोको समय भएर त्यति खासै चाहिँ आएका छैनन्, नत्र पनि पुरै चराले भरिया हुन्छन्। ती आए खजुरमा बसे, खाए, कतिले त्यहीँ गुड लगाए। कुनै कुनै खजुरमा त झन् माउरी पनि हुन्छ के अरे। यहाँ आनन्दको मस्तको हाम्रो नेपालतिर चाहिँ के भन्छ यसलाई, वन ठाकल भन्छ नि, ठाकल पनि हुन्छ, तर यस रुख चाहिँ होइन, तर यस्तो बुट्टा त हुने कारण त्यो जमिनभन्दा माथि जान सक्दैन के अरे। खजुर हो, खजुर चाहिँ लास्टै राम्रो क्या। अझ अन्तिमसम्म भिडियोमा हेर्दै जानु होला, सबै कुराहरू डिटेल मैले अन्तिमको भिडियोमा सबै कुराहरू अवगत गराएको छु र अब सबै कुराहरू सेयर पनि गरेको छु, सबैजनाले हेर्न सक्नुहुन्छ। नेचुरल फुड हो यो चाहिँ है, नेचुरल। नेचुरल भन्नाले तपाईँहरूले यसरी बुझ्नु कि यो भनेको एउटा अर्ग्यानिक हो क्या, अर्ग्यानिक र शरीरको लागि एकदम फाइदा छ यसमा, शरीरको लागि भन्ने कुरा। साथीहरू हेर्न सक्नुहुन्छ, यो हो अर्ग्यानिक फल, खजुर भन्छ। यो सिजन अनुसार चाहिँ फल्ने गर्दछ। हेर्नुहोस् कति लटारम्म फलेको छ है। आहा, खाँदा पनि असाध्यै गुलियो हुने चिज हो यो चाहिँ, र शरीरको लागि एकदम राम्रो र उच्च स्तरीय गुणहरू हुन्छ। जस्तो कि हड्डीहरू मजबुत गराउने, हात खुट्टाका हैन, शरीरहरूलाई कसैको एनर्जीहरू कमजोरी हुन्छ त्यसलाई चाहिँ एनर्जीहरूमा पनि बढाउने एकदम राम्रो र बेस्ट र असाध्यै राम्रो फल भनेर चिनिन्छ यो खजुर। हेर्नुहोस् त कति आनन्दसँग कति मस्त तरिकाले पाक्न सुरु भएको छ। हामी त डेली सेवन गरिन्छ, त्यही भएर यी कुराहरूलाई धेरै फाइदाजनक देखियो। त्यही भएर तपाईँहरू पनि यदि जान्नुभएकोले जान्नुभयो, नजान्नु भएकोले बुझ्नुहोस्, हेर्नुहोस् होइन। हर कसैले चाहिँ यी कुराहरू थाहा पनि नहुन सक्छ, थाहा नभएको व्यक्तित्वहरूले पनि बुझ्नुहोस्। हेर्नुहोस् त कस्तो फलेको छ। आम्मामा, एउटा झोपामा कमसेकम पनि यो काँचोमा 15-20 किलोभन्दा कम्ती हुँदैन, कम्तीमा पनि, नत्र भने यो चाहिँ लगभग काँचोमा लगभग 20 किलो माथि नै हुन्छ। अलि टाढाबाट चाहिँ भिडियो बनाएको कारणले गर्दा तपाईँहरूले यतिमा पनि कसरी 20 किलो 15-20 किलो हुन्छ भन्न पनि सक्नुहुन्छ, तर यथार्थ कुरा चाहिँ अब हामीले चाहिँ प्रत्यक्ष सामने भएको कारणले गर्दा त्यति चाहिँ वेट हुन्छ है यसको, एउटा झोप्पामा, एउटा रुखमा होइन कि एउटा झोप्पामा। यस्तो गरी झोप्पाहरू त कति नै छ हेर्नुहोस्, यति ठुला छन् दानाहरू, आमा पाक्दैछ है। सक्दो सेयर गर्नुहोला, सबैले जानकारीमूलक हेर्नु।